कोरोना भाइरसको संक्रमण नियन्त्रण र रोकथामको लागि आहृवान गरिएको लकडाउनको कारण समस्यामा परेका 40 जना गरिब तथा विपन्न समुदायलाई विदुर नगरपालिका वडा नम्बर 4 मा रहेको लोकप्रिय उपभोक्ता सहकारी संस्था लिमिटेडले राहत सामग्री वितरण गरेको छ। बिहिबार बिहान सहकारीका पदाधिकारी सहितको टोलीले नगरपालिकाको 4, 5 र 6 का 40 जनालाई राहत वितरण गरेको सहकारीका अध्यक्ष केशव बहादुर कुमारले जानकारी दिए। दैनिक ज्याला मजदुरी गरी बिहान बेलुकाको छाक टार्नुपर्ने मजदुर तथा विपन्न समुदायका मानिसलाई राहत वितरण गरेको अध्यक्ष कुमारले बताए।
एकदमै विपन्न परिवारको जुन मानिसहरूलाई अनि हामीसँग चाहिँ उहाँहरूले हाम्रो चुला पनि बल्न गाह्रो भयो, चुला फुक्न पनि गाह्रो भयो र हामी चाहिँ एकदमै भोकबाट चाहिँ एकदमै गाह्रो भयो, भोक हामीले चाहिँ मेटाउन गाह्रो भयो, हातमुख जोड्न साह्रै समस्या भयो। हाम्रो घरमा चाहिँ दैनिकी चुलो बलेन भन्ने आवाजहरू सुनेको हुनाले हामीले चाहिँ एकदमै नसक्ने केही त्यस्ता असहाय र एकदमै गाह्रो भएको मानिसहरूलाई चाहिँ 40 घर परिवारलाई हामीले चाहिँ राहत स्वरूप केही खाद्यान्नहरू चाहिँ दिएका छौँ र यसले।
त्यस्तै लकडाउनको समयमा सहकारीका पदाधिकारीहरूले बैठकको भत्ता कटाएर साँच्चै अप्ठ्यारोमा परेका र यसअघि कतैबाट पनि राहत नपाएका व्यक्तिहरूलाई राहत वितरण गरिएको सहकारीका सल्लाहकार तथा समाजसेवी लीलानाथ नेउपानेले जानकारी दिनुभयो। उहाँले लकडाउनका कारण वास्तवमै मर्कामा परेका अन्य मजदुर र विपन्न समुदायलाई पनि सहकारीले सरकारवाला निकायसँग समन्वय गरी आगामी दिनमा सहयोग गर्न तयार रहेको बताउनुभयो।
र सबै देशवासीहरू आक्रान्त परिरहेको बेलामा हाम्रा वरिपरि जुन हाम्रो एउटा सहकारी छ त्यसको पेरिफेरीमा पनि केही मान्छेहरूको जनगुनासोहरू हामीले अब चाहिँ घरमा बस्दा बस्दै हामी मजदुरी गरेर खाने मान्छे हामी चाहिँ समस्यामा परेका छौँ। अब हामीलाई खाना छैन, हाम्रो चुलो निभिरहेको छ, हामी बिरामी, हाम्रा बिरामी छन्। यस्तो अवस्थामा हामी चाहिँ अब के गर्ने भनेर चाहिँ असाध्यै एउटा चाहिँ असजिलोमा परेका मानिसहरूलाई हाम्रो सहकारीका साथीभाइहरूको हामीले चाहिँ बैठक भत्तालाई हामीले यस्तो बेलामा भनौँ न त्यो आफ्नै कन्ट्रिब्युसन गरेर अहिले हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो 40 जना हाम्रा चाहिँ पेरिफेरीमा रहेका असाध्यै असजिलोमा परेका उहाँहरूलाई कसैले पनि सम्बोधन गरेको छैन भन्ने चाहिँ उहाँहरूको जनगुनासो आएको र सरकारबाट यस नाउँमा फारम भर्ने र भिड बढाउने काम भन्दा अलिकति पृथक पत्रकारज्यूले देखिहाल्नु भएको छ। हामीले यहाँ भिड बढाउन प्रयत्न गरिरहेका छैनौँ। असजिलोमा परेका मानिसहरूलाई सामान्यतया उनीहरूलाई चाहिँ अहिलेसम्म कहीँबाट पनि प्राप्ति नगरेको अवस्थामा हामी ठुल्ठुलो बसेर बसिरहन सकेनौँ र हाम्रा साथीभाइ मिलेर हामीले चाहिँ एक किसिमको सहकारीको माध्यम, हाम्रो लोकप्रिय सहकारीको माध्यमबाट हामीले चाहिँ एउटा यसको सिस्टम, यसको चाहिँ कोरोनाको चाहिँ सङ्क्रमण हुने हिसाबबाट पनि बच्ने गरी एकदम सावधानीका साथ, सचेतनाका साथ पत्रकार जो चाहिँ तपाईँ हुनुहुन्छ, यो सन्देश चाहिँ देशैभरि जाओस् र यसलाई भिडभाड नबढाउनको लागि पनि म आग्रह गर्छु।
यस्तै सहकारीले दैनिक ज्याला मजदुर गरी काममा खटिने मजदुरहरू समस्यामा परेको जानकारी पाएपछि राहत वितरण गरिएको सहकारीका प्रबन्धक राजकुमार पौडेलले विदुर खबरलाई जानकारी दिए। यसअघि विदुर नगरपालिकाले सबै वडाहरूमा राहत वितरण गरे पनि आफूहरूलाई राहतबाट वञ्चित गरिएको विदुर नगरपालिका वडा नम्बर 5 की निर्मला नेपालीले गुनासो पोखेकी छिन्।